नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानु राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु साथीहरू। हेर्दै गर्नुहोला भन्दै पानी परिरहेछ होइन। मेरो हस्बेन्डले चाहिँ अब आली तासेर सिद्ध्याएको छैन, तासिरहनु भएको छ। तैपनि एउटा भिडियो लिइदेऊ रे भनेर मैले त्यही देखाउन लागिरहेको छु है साथीहरू। हेर्दै गर्नु। बेलुकाको 6 बजिसक्यो। अब हिजो अस्ति दिन
आज बेलामा सिद्धिन्थ्यो, आज पानी परेको परेको गरेर
3-4 दिन भइसक्यो, अब तासेर सिद्धिएको छैन आली।
3-4 दिन 2 दिन हुँदैछ।
3 दिन भयो आज, 3 दिन भयो, 3 दिन।
पानी परेको परेको गरेर अब यो अब 3 कट्ठा छ, 3 कट्ठाको लागि अब यो पानी परिरहेको छ, त्यही भएर ढिलो भएको।
अझ काल्ला तास्नु बाँकी छ,
अब यो सुरु गर्नुपर्छ।
काल्ला तास्नु बाँकी छ। पानी परिरहेछ, ऊ माथि जङ्गलतिर चाहिँ कुहिरो पनि उडिरहेछ, कुहिरो लागिरहेछ। अब यो सिद्धिँदैन होला, भोलि मात्र सिद्ध्याउ क्या, पानी परिरहेछ।
अब सिद्धिन, भोलि सिद्धिन्छ।
भोलि त 4 दिन हुन्छ है आली तासेको। अझ काल्ला तास्नु छ, काल्ला।
चलाएर कान पनि सुन्दैन, के भने के भन्छ। लेक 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 खन्ने हो, लेक लेक हो।
मैले कुखुरालाई दाना दिइसकेँ, अब सबै कुखुरा पनि थुनिसक्यो।
अब ए असर यसो लेक लेक खन्ने हो।
एकदम पुरै कुहिरो लागेको छ साथीहरू, हेर्नुहोस्, जम्मै कुहिरो लाग्यो, कुहिरो। आज त असार 19 गते कुहिरो लागेको छ, कुहिरो जम्मै कुहिरो लाग्यो, केही पनि देख्दैन डाँडाकुँडा पनि। ल हेर्नु, कुहिरो लागेर केही देख्दैन। है कुना तास्ने पालो छ भनेको झुक्कै झुक्कै। ल अब चाहिँ कुना तास्ने पालो छ। यो फुलहरू के गरेर काटिदिउँ क्या हो? यो तल्लो त्यो फुल के काट्ने?
ल
यहाँसम्म यहाँ
काट। कुना खोल्ने अब 2 दिन चाहिँ भोलि मात्रै सिद्धिएला।
भोलि पनि सिद्धिँदैन होला नि, अब यत्रो छ। को छ र यहाँ गर्नु र? आलु लाउनु पनि 3-4 दिन लाग्ला। काटेर ल्यायो ओसारिसक्यो। अब भाँच्ने, धोत थन्काउने, हरियो मकै खोस्टा मात्रै छ, खोया मात्रै यहाँ छैन।
नअघि खाने नअघि
नङ्गी खाइहाल्यो।
खैरेले सिधाइसक्यो सबै नअघि। अब मकै भने अब घोगा ए खोया मात्रै छ। अब के गर्नु, यस्तै समयले यसपालि खोया मात्रै दियो, खोया खाने भरिलो छैन। जति गरे पनि अब समयले साथ नदिएपछि यसै घोगा हेर्दा घोगा भित्र खोया।
खोया त छैन कोहीमा।
अब मकै पनि नभएको होइन, राम्रै भयो, पानी नपरेर हो।
होइन साथीहरू, उतामा हाल्ने। यहाँ पनि छ एउटा। ल मुसाले बोरा खाएर फेरि। ल के अरे ढुटो लानुहुन्छ कि ढुटो नल्याउने हाम्रो त? अह अब कतिखेर भरे भ्यायो भने खाना खाने बेलामा, खाना खान आउने बेला ल्याइदिनु है भाइ। यो अर्कै लगाएर राख्दा पनि ठिक हुन्छ क्या।
यसलाई चाहिँ बिचमा राख्नु हुन्छ पोल्ट्यो होला।
अँ यो पनि लाने। हेर्नु न यो बोराले एउटा बोरा मुसाले खाएर के
खै घर पठाइदिउँ भने कि त्यो मुसाले त ठाउँ पल पारिदियो।
उयो पनि लाने। बोल्नु त बोल्दैछ, तपाईँ ढुटो लाने भाइ यसमा हालेर लाने। सबै बोरा मुसाले काटेर मुरा पनि कहाँ झन् मुसा नि कहाँ भित्र पस्यो क्या झन्।
अब भरे ल्याउनु फुर्सद हुन्छ,
म किन्यो भने अहिले ल्याइहाल्छु।
ल ल पिन्यो भने अहिले ल्याइदिनु चामल नभए।
पर्खिनु पर्ला। त्यहाँ के छ अब, क्यु छ कि के छ, नभए धेरै टाइम लाग्छ भने के गर्नु, ओहोर गर्नुपर्छ।
भयो धान पनि। धान चाहिँ अब हाम्रो यो विरोध भाइ आफै राई हो, त्यही भएर हामी जानु पर्दैन, आफैले पिनेर ल्याइदिन्छ भाडा दिएपछि।
बोकेर
म चाहिँ नुहाइसकेँ साथीहरू, के के लागेर होइन, म चाहिँ ढोट बोकेको चिलाएर उल्का भयो, मैले नसक्ने टाउको बाहेक सबैमा आएको छ। यस्तो भएको छ, यस्तो खतम भइहाल्यो नि मलाई त। त्यही भएर नुहाएँ। अघि अर्कै लुगा मैले भिडियो बनाएको थिएँ, अब नुहाएँ। अब यो लुगा त सिधा धुनु पऱ्यो, साह्रै चिलाएँ। खुट्टा सुट्टा पहिला घाँटीमा चिलाएको, ढाडमा चिलाएको, ढाडबाट चिलाउँदै चिलाउँदै जिउभरि चिलाएर खुट्टातिरसम्म चिलाउन थाल्यो।
भाइ
घाँटी धुने डाबर।
काटिसकेँ। भराइलाई अब दिनलाई भइहाल्छ। अहिले दिउँसोलाई बेलुका चाहिँ भरे ल्याउँछ भरे काट्ने छाडेको। अब चाहिँ यति तास्नु भयो। अब घाम पनि लाग्यो, घाम पनि चढेको, अब गर्मी हुन्छ। अब चाहिँ यहाँबाट यसरी लगाउँछ अलि यतातिर तास्नुहुन्छ। यहाँ थोडा बस्यो, अलिकति बाँकी छ। अब भरे शीतलमा अनि भोलि चाहिँ सिद्धिन्छ। अहिले बाँकी हुन्छ होला। घाम चर्क्यो, अब सकिँदैन। ल अब चाहिँ आजको भिडियो यति नै हो। भन्दै अब धान पनि पठाएको थिएँ, धान पनि ल्याएको छैन, भरेतिर ल्याउँछ होला। नेपाल अधिराज्यभरि कहाँ कहाँ कुना कान्छा देश विदेशबाट कहाँ कहाँ हेर्नुहुने साथीहरू, मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा अमूल्य समय दिएर धेरै धेरै हेरिदिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ भन्दै अझै पनि हेरिदिनु होला। म भिडियो बनाउने नै छु भन्दै तपाईँलाई भन्नु जाँदैछु। अनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है साथीहरू। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ साथी।